फिजिकल क्लास पढाउने हाइब्रिड प्रकारको मिक्सअप प्रकारको क्लासलाई पनि अगाडि लैजानु पर्दछ। र कोरोना भाइरसले हामीलाई समस्या र चुनौती त दिएको नै छ, यसका साथसाथै केही ज्ञान पनि दिएको छ। प्रकृति भनेको सबैभन्दा शक्तिशाली चिज हो। त्यसैले अबको शिक्षाले हामी विद्यार्थीलाई प्रकृतिसँगको अघि बढ्न सिकाउनु पर्दछ। अबका शिक्षक भनेका एउटै ठाउँमा बसेर घन्टौँसम्म भाषण हानेर विद्यार्थीलाई पढाउने मात्रै होइन, अबका शिक्षक भनेका टेक्नोलोजीसँग चिर परिचित भएर टुल्सहरूको प्रयोग गरेर केवल विद्यार्थीलाई सहजकर्ताको मात्रै भूमिका निभाउने हुनुपर्दछ। त्यसै गरी अबको शिक्षाले हाम्रो भविष्यको सम्पूर्ण समस्याहरूका बावजुद पनि समस्याहरूलाई पनि सामना गर्न सक्ने शक्ति प्रदान गर्नुपर्दछ। त्यसैले अब अन्त्यमा सम्पूर्णमा के भन्न चाहन्छु भने कोरोना भाइरसले हामीलाई हाम्रो शिक्षा क्षेत्रमा पारेको प्रभाव अकल्पनीय छ। यसका लागि हामी विद्यार्थी, शिक्षक, अभिभावक, शिक्षाविद, अग्रज लगायत सम्पूर्ण क्षेत्रबाट आफ्नै भूमिका रहेको छ। हामीले हाम्रो भूमिका बुझेर अघि बढ्नुपर्दछ। यदि यसो भएमा मात्रै खडेरी, जर्जर अनि मरुभूमि जस्तो यो हाम्रो शैक्षिक क्षेत्रमा पक्कै पनि कलिला हुना फलुवाहरू पलाउने।